काठमाडौँ महानगरपालिकाले अहिले सहरलाई उज्यालो बनाउन करिब १ अरब रुपियाँ बराबरको लागतमा हाइमास्ट र सडक बत्ती जडान कार्य गरिरहेको छ। यसमध्ये ६२ वटा चोकमा हाइमास्ट जडान कार्य सकिएको छ। ६२ वटा चोकमध्ये २१ वटा चोकमा १२.५ मिटरका पोलमा ६वटा बत्ती जडान गरिएका छन्। ४१ वटा चोकमा १६ मिटर अग्ला पोलमा ८वटा बत्ती राखिएका छन्। यी बत्तीहरू १००० वाट क्षमताका छन्। सफ्टवेयर प्रणालीमा आधारित यी बत्तीहरू आवश्यकताका आधारमा चर्को र मधुरो प्रकाशमा बाल्न मिल्छ। यस कामको लागत ९ करोड ९९ लाख रुपियाँ हो। सार्वजनिक खरिद प्रक्रियाबाट ९ करोड ८५ लाख २२ हजार १४४ रुपियाँमा यो काम सम्पन्न भएको हो। यसपछि रातको समयमा चोकहरूमा यातायात तथा मानवीय आवागमन सहज हुनेछ। शान्ति सुरक्षा तथा सामाजिक सुरक्षा कायम हुनेछ। स्रोत साधन र प्रविधिको उच्चतम प्रयोग गर्दै महानगरपालिकाले सडक बत्तीको गुणस्तर कायम गराउन, रात्रिकालीन शहरी सौन्दर्यलाई एकनासको बनाउन ५,३१८वटा पोलमा १३,३४०वटा बत्ती राख्दैछ। यो काम अहिले सार्वजनिक खरिद प्रक्रियामा छ। यसका लागि २०८२ असोज १२ गते सार्वजनिक सूचना प्रकाशित भएको छ। काठमाडौँको भौगोलिक क्षेत्रलाई ४ भागमा विभाजन गरेर काम गर्ने योजना अनुरूप चारवटै प्याकेजमा प्रक्रिया अगाडि बढेको हो।